जनताको टेलिभिजन।
यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम मोफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, हामीले यो कार्यक्रममा देशको समसामयिक राजनैतिक अवस्थाका बारेमा छलफल गर्ने, बहस गर्ने गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री केन्द्रीय सदस्य राधा ज्ञवाली। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
हजुर, म अहिले अब जिल्लातिर आउँदा विकास निर्माण सम्बन्धी पनि के काम भइरहेको छ, आज मात्रै मैले जीविसले आयोजना गरेको योजना तर्जुमा बैठकमा भाग लिएर आएँ। यसरी नै हिजो अस्तिका दिनमा पनि हिजो व्यापार सङ्घको कार्यक्रममा सहभागी बने। यसरी केही दिन अगाडि एउटा प्रशिक्षण कार्यक्रम चलायौँ। फुर्सद भएको बेलामा जिल्लातिर आएर यहाँका जनताका समस्या बुझ्ने र यहाँको कार्यक्रममा सहभागी हुने। अरू बेला त अहिले काठमाडौँमै बसेर अब संविधान निर्माण गर्नका लागि अब लागेका छौँ, बनिसकेको छैन। र व्यवस्थापिका संसद अन्तर्गत पनि समितिहरू जुन छन् ती समितिको एउटा समितिमा म छु, त्यसको पनि काम भइरहन्छ, त्यही काममा म व्यस्त छु।
यहाँ सभासद पनि हुनुहुन्छ।
हजुर बिल्कुल।
संविधान बनाउनु पर्ने बेलामा सभासदहरू फुर्सदिला छन्,
त्यसो चाहिँ होइन, यहाँको भनाइसित म अलि सहमत छैन। हामी फुर्सदिला त छँदै छैनौँ, किनभने हामी यहाँ बस्दा पनि संविधान निर्माण गर्ने सवालमै हामी यहाँ पनि छलफल गरिरहेका छौँ।
तर यहाँका सहयात्रीहरू सभासदहरू के भन्नुहुन्छ भने हाम्रो काम त पुरा गरिसकेका छौँ, यो त दलका नेताहरूले अल्झाइराख्नु भएको छ।
हजुर, त्यसो होइन, अल्झाउन यहाँ 50% यहाँले भनेको कुरा सही हो। दलका नेताहरूले अल्झाएको कारणले नै प्रारम्भिक मस्यौदा निर्माण गर्न सकेका छैनन्, तर हाम्रो काम पुरा भइसकेको छैन। हामीले त संवैधानिक समितिलाई प्रारम्भिक मस्यौदा निर्माण गरेर ल्याऊ भनेर हाम्रो समिति अन्तर्गतका काम सिद्धाएर हामीले बुझाएका हौँ। त्यो प्रारम्भिक मस्यौदा फेरि हाम्रो बिचमा आउँछ र हामीले त्यसलाई चाहिँ नि अनुमोदन गरिसकेपछि त्यसका विभिन्न मुद्दामा हामीले कुरा छलफल गरेर हामी जनताको बिचमा लैजान्छौँ। जनताबाट पुनः हामीले सुझाव सल्लाह लिएर अनि हामी फेरि त्यसलाई फाइनल ड्राफ्टतिर लाग्छौँ। यसर्थ संविधान निर्माण गर्ने कैयौँ मुद्दाहरूमा अहिले पनि सहमति भएको छैन। नागरिकताको बारेमा सहमति भएको छैन, राष्ट्रको यो राज्य पुनः संरचनाको विषय, राज्यको शासकीय स्वरूपका विषयमा, निर्वाचन प्रणालीका विषयमा लगायत विषयहरू अहिले पनि सहमत भएको छैन। यसर्थ हाम्रो काम सिद्धिसक्यो संविधान बनाउने भन्ने कुरा चाहिँ।
तर त्यो सहमति जुन छ नि, सहमति
हजुर हजुर,
विशेष गरेर तीनजना नेताहरूमा केन्द्रित छ, उहाँहरूले सही गर्न साथ त्यो टुङ्गिन्छ, यहाँहरूको भूमिकामा पनि निर्भर पर्दैन।
तर
यो आलोचना त भइरहेछ नि।
हो हजुर, यहाँले भने जस्तो हो, तीनवटा दलका नेता आफ्नो दललाई प्रतिनिधित्व गर्ने हुनाले तीनवटा दलका नेताहरू बढी जिम्मेवार हुनुहुन्छ। उहाँ त प्रतिनिधि हो पार्टीको, तर व्यक्ति तीनजना मात्रै होइन, हाम्रो सिङ्गो दलकै कुरा हो। यसर्थ चाहिँ अहिले मूलत अरू दलभन्दा पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरा जुन बृहत्तर शान्ति सम्झौतामा 6 महिनामा पुरा गर्ने काम भनेर उहाँले सहमति जनाउनु भयो र अहिले आजका दिनसम्म पनि यो पुरै सहमतिमा गइसकेको छैन र यसमा विभिन्न बेलामा चाहिँ फेरि सहमति बन्यो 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 फेरि भत्कियो, बन्यो बन्यो गरेर अहिले फेरि त्यो सहमति जुटाउनका लागि अझै केही समय हामीले के अरे यो विवाद समाधान उपसमिति जुन छ संवैधानिक समितिको, त्यसलाई हामीले जिम्मा लगाएका छौँ र अहिले उहाँहरूले काम सिद्ध्याएपछि हामी फेरि त्यो संविधानको पहिलो मस्यौदा बन्छ, व्यवस्था के अरे यो संवैधानिक समितिले निर्माण गर्छ, त्यसपछि हामी फेरि छलफलमा लाग्छौँ। र व्यवस्थापिका संसद अन्तर्गतको काम त निरन्तर चल्ने हो, तर अस्ति भर्खरै मात्रै यो अहिलेको सेसन चाहिँ सम्पन्न भएको छ र अर्को सेसनको चाहिँ आह्वान भइसकेको छैन। यसर्थ हामी अलिकति फुर्सद दिला, किनभने व्यवस्थापिका।
यो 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 संविधान सभा संसदको गतिविधि विश्वको इतिहासमा अनौठो बन्यो नेपालको।
हजुर बिल्कुल, यहाँले भन्नुभएको यसका दुईवटा कारणहरू हुन्। एउटा कारण त हामीले अरू देशहरूको अनुभवहरू यसो हेर्दाखेरि तपाईँलाई भनौँ, मैले दक्षिण अफ्रिकाकै कुरा गर्दा पनि उहाँहरू 34वटा बुँदामा सहमत हुनुभएको थियो। एउटा सैद्धान्तिक सहमति भएर उहाँहरूले काम गर्न थालेको 7 वर्षपछि बल्ल उहाँले संविधान निर्माण गर्नुभयो। तर हाम्रो शान्ति प्रक्रियाको कुरो जब हामीले निरङ्कुश राजतन्त्रको अन्त्य गरेर यो देशलाई चाहिँ नि हामी संसद पुनर्स्थापना भयो, त्यसपछि हाम्रा आदरणीय नेताहरूलाई लाग्यो हामी छिटो छिटो काम गर्न सक्छौँ, छिटो छिटो सहमति भइरहेको छ, 2 महिना 2 वर्षमा हामी सक्छौँ भन्ने खालको सोचाइ रह्यो। जुन सोचाइ चाहिँ अलि बचकाना थियो हाम्रो त्यो सोचाइ भन्ने अहिले हामी धेरै सभासदहरू, धेरै पार्टीका नेताहरूलाई लागिरहेको छ। किनभने यस्तो एउटा द्वन्द्वबाट आएको जुन राजनीतिक दल छ र एउटा सङ्घर्षलाई नेतृत्व गरेका 7 दलहरू थिए, यी 8वटा दलले सहमति गरेर संविधान बनाउनका लागि निसन्देह अहिले शान्ति प्रक्रियाले एउटा निष्कर्षमा यो पुग्नै पर्छ, अन्यथा हामी संविधान घोषणा गर्ने, अर्कोतिर फेरि पनि हिजो जुन निर्वाचनमा एउटा राजनीतिक दलको संस्था जो उहाँले पिएलए भन्नुहुन्छ, हामी लडाका भन्छौँ, यसलाई चाहिँ क्याम्पमा राखेर उहाँहरू चुनाव गर्न आउनुभयो। तर त्यही क्याम्पको मान्छेहरूलाई परिचालन गरेर चुनाव जित्ने उहाँले कल्पना गर्नुभयो। त्यति मात्र होइन, आजै अहिले भर्खर मिडियामा आइरहेको छ कि उहाँहरूले चाहिँ नि ती लडाकाहरू जो जम्मा गर्नुभएको थियो उहाँहरूलाई बाहिर ल्याएर वाइसिएल बनाउनु भयो। बाहिरका नागरिकका छोराछोरी स्कुल जाने, क्याम्पस जानेलाई समातेर क्याम्पभित्र राख्नुभयो। यसले के देखाउँछ भने त्यो बेलामा जुन ढङ्गले निर्वाचनमा हामी जान हतार्यौँ, हामी तयारी भयौँ, यसले स्पष्ट के जाहेर गर्यो भने धेरै राजनीतिक दलहरूलाई चाहिँ यसले के गर्यो त जुन मूल्य मान्यताका आधारमा राजनीतिक दलहरू चल्ने गरेका थिए, यो बन्दुकको छायामुनि रहेको निर्वाचनले एक खालको बाढी आयो। जुन बाढी हो त्यो सुक्यो, खरे सुक्यो। अहिले उहाँहरू साँच्चै अब शक्तिका साथ आउने हो भने सबै राजनीतिक दलहरू हतियारबाट मुक्त भएर जनतालाई विचार, नीति, सिद्धान्तका आधारमा उहाँले लिएका यिनी यिनी आधारमा हामीले मुलुक बनाउन तयारी छौँ, हाम्रो विचारलाई समर्थन गर्नुहुन्छ भने हामीलाई अभिमत जाहेर गर्नुहोस् भनेर हामी माग्नु पर्थ्यो। तर हिजो त्यो स्थिति रहेन र अहिले पनि संविधान निर्माण गर्ने कुरामा सबैभन्दा ठुलो दल जसका नेताले पटक पटक भन्ने गर्नुहुन्छ, ठुलो दलको नाताले, ठुलो दलको नाताले भन्नुहुन्छ, तर त्यो नाता भनेको नेपाली जनता र म स्वयं राधा ज्ञवाली र हाम्रा राजनीतिक दलहरूले के बुझेका छन् भने त्यो जिम्मेवारी सबभन्दा धेरै त्यही हुन्छ। अविलम्ब यो शान्ति प्रक्रियाको जुन चाहिँ काम भइरहेको छ र हाम्रो एउटा विशेष सचिवालय छ, त्यस अन्तर्गत चाहिँ नै यो काम भइरहेको छ र उहाँले यसमा कुनै बाधा विघ्न नगरेर छिटोभन्दा छिटो एउटा सहमति जुन भइरहेको छ त्यो सहमतिका साथमा चाहिँ नै हाम्रा ती क्याम्पहरू खाली गर्ने र जसलाई समायोजन हो समायोजनतिर लाने, उहाँहरूको सेना रहँदैन समायोजनमा जाने।
यहाँहरूको यो एउटा उ गरौँ न, एमालेलाई एउटा आलोचना के हुन्छ भने जुन स्तर नेताहरूको छ, बौद्धिक हिसाबले, उमेरको हिसाबले, अवधिको हिसाबले, अनुभवको हिसाबले, तर त्यो आफ्नो क्षमता, भूमिका जुन स्तरमा छ त्यो स्तरको प्रदर्शन एमाले गर्न सकेको छैन।
यहाँले भनेको कुरामा म पुरै सहमत छैन। केही कमी कमजोरी हामी सबैमा रहन्छ, हाम्रा आदरणीय नेताजीहरूमा पनि केही रहेको होला। हामी मानव हौँ, मानवीय कमजोरी त रहन्छ, तर एक पक्षीय ढङ्गले प्रयत्न गरेर मात्रै हुँदो रहेनछ।
एमालेलाई योसँग जोडिएर एमालेलाई एउटा आलुको संज्ञा दिन थालिएको छ पछिल्लो समय, जेमा पनि मिल्छ एमाले।
हजुर,
जता पनि जान्छ, तर त्यसको आफै यो ठोस बन्न सकेको छैन।
यहाँनिर म एकदम यहाँलाई के अनुरोध गरौँ भने म सहमत छैन यो भनाइसित। नेकपा एमाले आलु होइन, नेकपा एमाले सिद्धान्तको बीच भागमा बसेको छ। एकातिर उग्र वामपन्थ जुन विचारले हाम्रो मुलुकलाई एउटा नराम्रोसित एउटा हतियारको संस्कृतिमा लेस गराएको छ, मान्छेलाई आतङ्कित गराएको छ र धेरै मान्छेहरू घरबारविहीन र परिवारको सदस्यहरू विहीन हुन पुगेर हाम्रै पार्टीको पनि 240 होनहार नेता र कार्यकर्तालाई हामीले गुमाउन पुग्यौँ त्यो बेलामा। र अहिले हामी के देखिरहेका छौँ भने अर्कोतिर नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेसले स्थापनाकालदेखि नै उसले राजतन्त्र, संवैधानिक राजतन्त्र भनेर आएको त्यो दल पनि अहिले गणतन्त्र भनेर निर्णय गरेर यहाँसम्म आइसकेको छ। अर्कोतिर एउटा उग्रवादी एउटा सशस्त्र सङ्घर्ष गरेर परिवर्तन गर्ने भनेर उहाँहरूले पहिला मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचार के अरे माओसेतुङवाद भनेर आउनुभयो, पछि उहाँले अझै थप्नुभयो प्रचण्ड पथ भनेर। र अहिले हामीले देखिरहेका छौँ एकीकृत नेकपा माओवादी पनि नेकपा एमाले अङ्गीकृत गरेको मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको सैद्धान्तिक मार्गमा उहाँहरू नजिक आउँदै हुनुहुन्छ। र अर्कोतिर हामीले जुन कुरा हिजो 47को संविधान निर्माण गर्दाखेरि पनि 27 बुँदा असहमतिहरू राखेर हाम्रो नेताले त्यो बेलामा सम्झौता गर्नुभएको थियो। आदरणीय कमरेड मदन भण्डारीले त्यो बेला राखेका 27 बुँदामा कसको सहमति थिएन भने त्यो बेलामा नेपाली काङ्ग्रेसको सहमति थिएन र अहिले त्यो कुरा सहमतिमा नेपाली काङ्ग्रेस पनि आयो। यसर्थ हामी आलु होइनौँ, तर हामी सैद्धान्तिक रूपले आज यो मुलुकको बीच भागमा बसेका छौँ र दुवै खालको दक्षिणपन्थी यथास्थितिवादको पक्षमा रहेका शक्तिलाई पनि हामीले मझधारमा ल्याइरहेका छौँ। अर्कोतिर उग्र वामपन्थी चिन्तनले चाहिँ नै ग्रसित भएको राजनीतिक दल पनि स्वीकार गरोस् नगरोस्, आज उहाँहरू जनताको बहुदलीय जनवादकै मार्गमा उहाँहरू नजिक आइसक्नु भएको छ।
यसको मतलब अब यो उग्र वामपन्थी, दक्षिणपन्थी यी सबैलाई समेटेर जुन अगुवाई गर्न खोजिरहेछ नि, त्यसले जेठ 14 गते एउटा निर्णय बिन्दुमा पुर्याउन सक्छ?
यही हजुर अहिले मलाई विश्वास छ निर्णयमा पुग्न सक्छ भन्ने कुरा हामीले गएको वर्ष पनि भनेका थियौँ। तर यहाँ मूल शक्ति भनेको अहिले फेरि पनि के अरे यो उग्र वामपन्थी विचारबाट अझै पनि उहाँहरू मुक्त हुन सकिरहनु भएको छैन। हामीले व्यवस्थापिका संसदमा देख्छौँ एउटै सत्ताधारी दलहरूका दुईवटा विचार आइरहेका छन्। आज मात्रै जिल्ला विकास समितिको जुन कार्यक्रम थियो त्यहाँ पनि त्यही खालको स्थिति हामीले देख्यौँ र उहाँहरूभित्र आन्तरिक ढङ्गले जुन एउटा द्वन्द्व चलिरहेको छ विचारको, अब यो द्वन्द्वले यदि चाहिँ नै यो संविधान निर्माण गर्ने र सेना समायोजन गर्ने र शिविरहरू खाली गर्ने विचारमा उहाँहरू चाहिँ आउनुभयो भने हामीले निसन्देह 14 गते संविधान घोषणा गर्न सक्छौँ। अहिले यसको ढोका भनेको मात्रै कसको हातमा छ? ढोकाको त्यो ठाउँ कसले चाहिँ नि लिएर बस्नु भएको छ भने प्रचण्ड कामरेडले। अब प्रचण्ड कामले ढोका खोल्नुहुन्छ, 14 गते हामीले संविधान घोषणा गर्छौँ, अब उहाँहरूले बन्द गर्नुहुन्छ भने कसरी घोषणा गर्न सक्छौँ हामी? यहाँ नै समस्या छ अहिले।
दर्शक महानुभाव, हामी एमाले नेत्री केन्द्रीय सदस्य राधा ज्ञवालीसँग कुरा गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई जारी राख्नेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, हामी कार्यक्रम मोफसल चौतारीमा छौँ। यहाँहरूले हेरिरहनु भएको छ नेपालकै पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजन। हामीसँग हुनुहुन्छ एमाले नेत्री राधा ज्ञवाली। उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ।
धन्यवाद।
एमाले हरेक ठाउँ आफ्नो भूमिकालाई पछाडि राख्छ, समयमा डिसिजन दिन्न र आफ्नो धारणा के हो व्यक्त गर्दैन।
किन?
हजुर, यो यहाँको भनाइसित म अलि सहमत हुन सकिनँ, किनभने एमाले पार्टी भनेको यस्तो पार्टी हो जसले हरेक कुरामा धेरै सोच विचारी गरिकन केन्द्रीय कमिटीमा छलफल, पोलिट ब्युरोमा छलफल गरेर, स्थायी समितिमा छलफल गरेर बल्ल निर्णय गर्छ। त्यसो गर्दा
एउटा म उदाहरण दिन्छु, सङ्घीयताको सवालमा एमालेको भूमिका स्पष्ट छैन, यही आरोप लाग्छ।
हजुर होइन हो, मैले यहाँ यही कुरामा आउँदै थिएँ कतिपय विषयमा। जहाँसम्म सङ्घीयताको कुरा छ, राज्य पुनर्संरचनाको सवाल भनेको हामीले व्यापक छलफल गर्नुपर्ने, सबै जनताको भावना के छ भनेर बुझ्नुपर्ने। अब एकीकृत नेकपा माओवादीले सबै जनतालाई जहाँ गयो त्यहीँ जातीय राज्य बनाउने भनेर उहाँहरूले चाहिँ नि जुन कुरा हिजो के अरे हाम्रो लेनिनले रुसमा गर्नुभएको थियो, त्यो एउटा सबै जातिहरूलाई छुट्टा छुट्टै राज्य बनाउने कुरा अहिले आएर आजको बेलामा अब हाम्रो मुलुक छ यति सानो, अनि हामी 102 भन्दा धेरै जाति जनजाति आदिवासी लगायत सबै जनताहरू छौँ, अनि हामीमा जातीय रूपले चाहिँ बाँड्ने कुरा उहाँहरूले सुरुदेखि लिएर आउनुभयो। जातीय भावना पनि एक ढङ्गले चाहिँ नि जानेर नजानेर पनि उठान भएर आयो र जातीय राज्य बनाउने कुरा पनि आयो, जसले गर्दाखेरि यसलाई हाम्रो पार्टीले एकदम सोच विचारी गरिकन यसलाई चाहिँ अहिले हामी हतारोमा निर्णय नगरौँ र हामीले एकदम राम्रोसित मन्थन गरौँ, चिन्तन गरौँ, देशभरि जाउँ, कार्यक्रमहरू राखौँ, जनता के भन्छन्, हाम्रो पार्टीको कार्यकर्ता के भन्छन्, नेताहरू के भन्छन् भनेर हाम्रो पार्टीले देशभरि 5वटा विकास क्षेत्रमा प्रशिक्षण कार्यक्रमहरू, सुझाव सल्लाह सङ्कलन गरेर अहिले एउटा रिपोर्ट हाम्रो एउटा रिपोर्ट आएको छ। परशु मेघी गुरुङको नेतृत्वमा बनेको कमिटीले त्यो रिपोर्ट ल्याएको छ।
त्यो पनि विवादास्पद भयो पार्टीभित्रै।
होइन, उहाँले अहिले 8वटा प्रदेश र 12वटा प्रदेशको खाका ल्याउनु भएको छ। यो निर्णय होइन, यो पार्टीको निर्णय होइन, यो अहिले विवाद भयो भन्न पनि हुँदैन, किनभने जुन आधारमा चाहिँ
प्रारम्भमै प्रस्तुतिकरणमै जहाँ प्रवेश गर्नुपर्ने हो त्यहाँ विवादबाटै सुरु भयो।
होइन होइन होइन, यो विवादबाट सुरु भएको छैन।
छैन, यो विषयमा एमाले भित्र मतभेद छैन।
होइन, मतभेद हुनुपर्छ, किनभने यो यस्तो विषय हो, नितान्त नयाँ विषय। अब हाम्रो एकीकृत एउटा राज्यमा हामी चलिरहेको यस्तो एउटा राज्यलाई अब हामीले के गर्दैछौँ त, सङ्घीयतामा लाँदैछौँ। केन्द्रीकृत शक्तिलाई हामीले विभाजन गरेर अब सङ्घमा अनि प्रान्तमा अनि स्थानीय सरकारमा यो शक्ति विभाजन पनि हुँदैछ। यस्तो महत्त्वपूर्ण विषयलाई हतारको बेलामा निर्णय गरेर हामी जान हुँदैन भनेर बुद्धिमत्ता ढङ्गले हाम्रो पार्टीले यो विषयमा धेरै छलफल चलाएर अहिले केही समय अगाडि भक्तपुरमा यस विषयमा व्यापक छलफल पनि भयो र गएको केन्द्रीय कमिटीको बैठकमा पनि हामीले छलफल गऱ्यौँ। अझै यो कुरो टुङ्गिएको छैन, यो विषयलाई पनि सहमतिका साथ टुङ्ग्याउनुपर्छ। धेरै प्रान्त पनि बनाउनु हुँदैन र साह्रै थोरै बनाउँदा पनि सबैको पहिचानलाई समर्थन हुँदैन कि भन्ने कुरा छ र हामीले चाहेको
एमालेलाई आरोप जुन ढङ्गले लगाइरहेछ नि त्यो घटनाक्रमहरूले देखिएको छ।
हजुर हजुर यो सही आरोप होइन, यो सही आरोप होइन।
मेघीजीको आयोगले प्रस्तुत गरेको जुन एउटा खालको नमुना छ त्यसमा प्रदेश 1 प्रदेश 2 भनिएको छ, कुनै नाम राखिएको छैन।
हजुर हजुर हो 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 बिल्कुल
त्यो एउटा अस्पष्टता हो भनेर एउटा हामी भन्न सक्छौँ।
होइन।
म यहाँलाई अर्को उदाहरण,
यो प्रस्ताव हो, यो छलफलको लागि यो प्रस्ताव हो। मेघीजीले ल्याएको कुरा तपाईँले मलाई राधा गेवालीलाई सोध्नुहुन्छ भने के तपाईँ यसमा सहमत हुनुहुन्छ भन्नुभयो भने म सहमत छैन, किनभने म सभासद हुँ र मेरो नजर के छ भने म अहिले सभासद भएर संविधान बनाउँदा मैले आफूलाई महिला भनेर प्रस्तुत गर्ने होइन, मैले आफूलाई जाति जनजाति आदिवासी दलित भनेर प्रस्तुत गर्ने होइन। म एउटा जिम्मेवार नेपालको जनप्रतिनिधि हुँ जसले सिङ्गो राष्ट्रलाई मेचीदेखि महाकालीका सबै उत्पीडित समुदाय, सबै महिलाहरू, सबै जाति जनजाति आदिवासी छेत्री, बाहुन छेत्री, गिरी पुरी सन्यासी सबैको अधिकार संरक्षण गर्ने गरेर एकअर्काको चाहिँ सहअस्तित्वलाई सम्मान गर्दै सबैको पहिचान, त्यो पहिचान कहाँ त बहुपहिचान, भने यो चाहिँ हाम्रो प्रान्तहरूमा स्थापित गर्ने गरेर।
यहाँहरूले पठाउनु भएको जुन राज्य संरचना आयोग, जुन उच्च स्तरीय आयोग थियो, एमालेका प्रतिनिधिहरू दुई भागमा बाँडिनु भयो।
हजुर हजुर, हो, बिल्कुल हो,
यस्तो गर्न मिल्छ?
मिल्छ। किनभने यो संविधान सभामा हामीलाई कुनै खालको व्हिप लाग्दैन पार्टीको संविधान निर्माण गर्ने।
यो एउटा
हजुर, आयोग होइन, यहाँलाई म होइन,
आयोगमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू अनि मतभेद सिर्जना गरेर, विवाद सिर्जना गरेर एउटाले एउटा प्रतिवेदन, अर्कोले अर्को प्रतिवेदन, यो राज्यका लागि, राष्ट्रका लागि, पार्टीका लागि लाभदायक होला मान्न सकिन्छ?
हजुर होइन होइन, यहाँलाई म अलिकति यसलाई प्रश्न पारौँ। होइन, यो आयोग होइन, यो संवैधानिक एउटा समिति थियो। त्यो समितिमा छलफल गर्ने दुईजना साथीहरू एउटा मत जाहेर गर्नुभयो, अरू साथीहरूले त्यसमा फरक मत राख्नुभयो। यसले के जाहेर गर्छ भने हामीलाई व्हिप जारी हुँदैन। तर हामी संविधान राज्य पुनः संरचना गर्ने एउटा नेकपा एमालेको विषय मात्रै होइन, नेपाली काङ्ग्रेसको मात्रै विषय होइन, यो माओवादीको मात्रै विषय होइन, सिङ्गो नेपाली जनताको विषय हो। तपाईँलाई मैले एउटा जानकारी गराइदिउँ कि राष्ट्रिय जनमोर्चा भन्ने जुन पार्टी छ यसले सङ्घीयताको विरोध गरिरहेको छ। तर यो त्यहाँ संविधानमा उसले सुझाव पेश गर्दाखेरि के गर्यो भने 7वटा प्रान्त बनाएर त्यहाँ जनसङ्ख्याको पनि समानुपातिक वितरण गर्ने गरेर 7वटा प्रान्तको खाका लगेर उसले बाकायदा त्यहाँ चाहिँ सुझाव पेश गरेको छ। त्यसो भएको हुनाले हामीले के देखिरहेका छौँ भने सबै जिम्मेवार छन् यसमा। एउटा सहमतिमा गएर अब हामी नजिक नजिक सहमतिको नजिक जाँदैछौँ। यो एउटा तरल अवस्थामा थियो हिजो, अब यसलाई हामीले ठोस बनाउनेतिर लागिरहेका छौँ। यो आयोगको कुरा होइन, यो समितिको कुरा हो। समितिको भावनालाई हामी पछि आयोग पनि बनायौँ, आयोगले पनि आफ्नो रिपोर्ट दिएको छ र अब हामी यसको निर्णयकर्ता भनेको फेरि पनि हामी जनताका प्रतिनिधि नै हौँ, सभासदहरू हौँ। यसलाई गम्भीरतापूर्वक हामीले छलफल गर्नेछौँ, राजनैतिक सहमतिका साथमा एउटा टुङ्गोमा हामी जानेछौँ।
जुन अवस्थामा एउटा इस्पात सरह एमाले बस्यो 46 सालभन्दा अगाडि,
हजुर हजुर
जनविश्वास बटुल्यो, तर त्यो कायम राख्न सकेन।
हजुर, बिल्कुल
यहाँलाई दुःख लाग्दैन त्यो सङ्घर्ष र यहाँ आइपुग्दा?
होइन, म त यहाँसित सहमत छैन यो कुरामा। यहाँलाई मैले जानकारी दिउँ, हिजो मात्रै मैले त्यो बाटोमा आउँदा यो हेभी इक्विपमेन्टको जहाँ राख्ने ठाउँ छ मिलन चोक, त्यहाँ मात्रै म एभरेस्ट बोर्डिङबाट निस्केर राधा दिदी के भन्नुहुन्छ भन्नुहुन्थ्यो मिना कणेल, अनि मैले आन्दोलनमा निस्किने 1 बजे अस्पताल घेर्न जाने कमला गेवालीलाई मार्यो भनेर पञ्चायतको स्थानीय निर्वाचनमा एक फोन मैले गरेको भरमा साथीहरू, हजारौँ साथीहरू सडकमा आउनुभयो।
आज त्यो अवस्था छैन नि त।
बिल्कुल छ, होइन होइन, आज हेर्नुहोस्, हिजो हामी सयौँमा थियौँ, आज हामी हजारौँमा छौँ।
विश्वासको वातावरण घट्दै गयो पार्टीहरूप्रति सङ्ख्यात्मक हिसाबले।
विश्वास होइन, गुणात्मक रूपले पनि हेर्नुहोस्, हामीले जुन बाटो लिएका थियौँ यो शान्तिपूर्ण बाटो भएको हुनाले बन्दुक चलाएर तत्काल निर्णय गर्ने कुरा पनि होइन, जनतालाई अभिमत राखेर, विचार राखेर परिवर्तन गर्दै जाने कुरा हो। र हामीले संवैधानिक राजतन्त्रलाई हामीले एउटा सम्झौता गरेर 47को संविधान बनायौँ र हामीले त्यहाँदेखि हामी अगाडि बढ्दै थियौँ र 7वटा दल र एकीकृत माओवादीको चाहिँ नि सहमतिबाट हामीले एउटा चाहिँ नि मङ्सिर 7 गते जुन 12 बुँदे सम्झौता गऱ्यौँ 2062 सालमा, यसले हामीलाई एक चरण अगाडि लगेर आयो। आज हामीले निरङ्कुश राजतन्त्र जसले चाहिँ यो मुलुकमा अकाट्य शासन सत्ता चलाउने सपना देखिरहेको थियो, यसलाई के अरे चाहिँ हामीले चाहिँ उन्मूलन गरिसक्यौँ। अब यो मुलुक त सामन्तवादको प्रतिनिधि, राजसत्ताको प्रतिनिधिलाई हामी उन्मूलन गऱ्यौँ र अब राजनीतिक अधिकार संस्थागत गर्ने बाटोमा छौँ, सामाजिक आर्थिक के अरे रूपान्तरणको बाटोमा छौँ र हामीले यो मुलुकलाई हिजो त्यो एउटा अन्धकारदेखि आज यहाँसम्म पुर्यायौँ। हाम्रो पक्षमा किन जनता नहुने? हजारौँ लाखौँ जनता छन् हाम्रो। म तपाईँलाई स्मरण दिलाउँ, 2052 सालमा म जनकपुर अञ्चलमा सचिव भएर पार्टी काम गर्दै थिएँ। त्यहाँ तत्कालीन दोस्रो परिषदको बैठक थियो। हामीले 5 लाख जनतालाई त्यहाँ चाहिँ नि त्यो परिषदको कार्यक्रममा चाहिँ आमसभामा त्यहाँनिर त्यो तराई क्षेत्रबाट साथीहरू आउनुभएको थियो। हामीपट्टि त्यत्रो अगाध विश्वास थियो र त्यो विश्वासलाई हामीले आज पनि बरकरार राखेका छौँ। संविधान सभामा हतियार लिएको दलसित हतियारको चाहिँ वाइसिएलसित हामी पराजित भयौँ एउटा चुनावमा। त्यो नै हाम्रो पराजय होइन। हामी जनताको मनमा छौँ र हामीले अङ्गीकार गरेको नीति, सिद्धान्त, विचार र जनताको बहुदलीय जनवादको कार्यक्रमले हामी अगाडि बढिरहेका छौँ। र आज मलाई लाग्छ नेकपा एमालेको चाहिँ यो विचारमा यो सिङ्गो मुलुक अगाडि हिँडिरहेको छ। अनि यहाँले कसरी भन्न सक्नुहुन्छ हामी आज कमजोर भयौँ भनेर?
जुन अवस्था एमाले थियो भूमिगत कालमा एउटा मजबुत वैचारिक हिसाबले, तर अहिले कार्यकर्ताहरूमा उद्दण्डता, अराजकता, यी घटनाक्रमहरू त्यस्ता देखिएका छन्। कानुनलाई हातमा लिने प्रवृत्ति, यो एउटा पार्टीको लागि, नेतृत्व सम्हालिरहेको पार्टीका लागि यो शोभायमान हुन्छ?
हजुर, यसलाई हामीले दुई हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा भूमिगत कालमा हाम्रो पार्टीको अनुशासन पनि लौह अनुशासनमा हामी हिँड्नु पर्थ्यो, सानो सानो कुरामा पनि धेरै चनाको भएर हिँड्नु पर्थ्यो र हाम्रो पार्टीको समर्थक धेरै थिए र हामी पार्टीको सदस्यता लिएका पार्टी नेता र कार्यकर्ताको सङ्ख्या थोरै थियो। 46को आन्दोलनमा हामी 5 जनाको जिल्ला कमिटी थियो रूपन्देहीमा, हेर्नुहोस्। र आज हामी धेरै ठुलो ठुलो कमिटीहरू हामीसित छ। तर अहिले खुला स्थितिमा आइसकेपछि के हुन्छ भने काम गरेर अगाडि जाने दौरानमा हाम्रा गल्तीहरू हुन्छन्, ती गल्तीहरूलाई फेरि हामी सच्याउनुपर्छ र फेरि अगाडि बढ्नुपर्छ। र हिजोको जस्तो लौह अनुशासन अहिले हुँदैन। अहिले चाहिँ नि हामीले अनुशासन त हुन्छ, तर खुला खकुलोमा त्यो अनुशासन केही खकुलो हुन्छ। यसर्थ चाहिँ त्यसलाई हामीले परिस्थितिजन्य हिसाबले हेर्नुपर्छ। भूमिगत कालको र खुला भएको अवस्था, खुलाको उपलब्धि हामीले कति हासिल गरेका छौँ, भूमिगत कालमा यति उपलब्धि हुन सकेका थिएनन्। यसर्थ यो जुन खालको परिस्थितिमा आएको परिवर्तन छ, यो अनुसार नै हामी अगाडि बढिरहेका छौँ।
एउटा राधा ज्ञवाली जुन खालको इतिहास बनाउनु भयो, अरू महिलाहरू यो अवस्थामा सङ्घर्ष गरेर आउन सक्ने त्यस्तो खालको आधार त तयार भएको देखिँदैन नि, किन उत्तराधिकारीको खाँचो देख्नु भएन?
हजुर, मैले यहाँलाई के भनौँ भने म राधा ज्ञवाली जसरी नेपाली जनताको सेवा गर्ने हिसाबले प्रवासी जीवन बिताएर एउटा प्रवासीहरूको परिवारमा जन्मेर हुर्केर आएँ, त्यो एउटा कालखण्ड थियो। त्यो मैले अलिकति यहाँलाई अघि भने थोरै सङ्ख्या थियो, हामीले धेरै अध्ययन गर्थ्यौँ, छलफल गर्थ्यौँ, एउटा लौह अनुशासनमा बसेर हामी आयौँ। मैले हिजो यसो गर्थेँ भनेर त्यही रूपको अहिले हुनुपर्छ भनेर हामीले माग गर्नु हुँदैन। अहिलेको नयाँ परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको यो मुलुकमा राजतन्त्रलाई उन्मूलन गरिसकेको अवस्था, राजनीतिक धेरै ठुलो उथलपुथल परिवर्तन भएको अवस्थामा अब के अरे यो राजनीतिक अधिकारलाई संस्थागत गर्ने र अन्य अधिकारलाई पनि संस्थागत गर्दै आर्थिक सामाजिक रूपान्तरणको बाटोमा अगाडि बढ्नका लागि राधा ज्ञवाली जस्ता के अरे यो पार्टीमा मलाई लाग्छ मैले लेखेर नाम सम्झिने भने मैले केही दिन अगाडि मेरो आदरणीय नेताहरूलाई, महिला नेताहरूको कुरा गरिरहँदा कमरेड म तपाईँलाई मेरो हातले लेखेर म 5000 साथीहरूको त नाम लेखेरै दिन सक्छु भनेकी छु है। त्यसमा अब छान्दै छान्दै ल्याउँदाखेरि हामी कति चाहिन्छ पार्टीलाई त्यति दिन तयारी छ। हामी त्यो बेलामा कैयौँ कुरा सिकेका थिएनौँ। हामीले अहिले पनि राम्रोसित नेपालीमा टाइप गर्न आउँदैन साथीहरूलाई, अङ्ग्रेजीमा आउँदैन, हामीले कतिपय जान्दैनौँ, पुरानो साथीहरू नेताहरूले पनि जान्नुहुन्न कति। तर अहिलेको साथीहरूले अझै देश दुनियाँ बुझेर धेरै पढेर धेरै अध्ययन गरेर,
वैचारिक हिसाबले पछिल्लो पुस्ता अलिक कमजोर भएको हो, यहाँहरूले त्यो स्तरमा पुर्याउन सक्नु भएन।
त्यसो होइन, यो होइन वैचारिक रूपले पनि विचार भनेको कुरा के हुन्छ भने विचारले अग्रगमनको बाटो निर्देशित गर्नुपर्छ। र हिजो हामीले जुन आवश्यकता थियो त्यो आवश्यकतालाई हामीले काम गरेर आयौँ। हाम्रो अवस्थामा हामी स्वयं पनि हाम्रो यति लामो इतिहास छ, हामी यो काम गऱ्यौँ त्यो काम गऱ्यौँ, एउटा इतिहासको कुरा हाम्रो पार्टी पङ्क्तिमा भन्ने कुरामा हामीले राखौँला, त्यसले पार्टीलाई ऊर्जा देला। किनभने हामी धेरै कठिन अवस्थामा र हामी विशेष गरेर महिलाहरू त पेटमा बच्चा लिएर धेरै उकालो पहाड उक्लिने र ओर्लिने गरेर धेरै कष्टसाध्य जीवन बिताएर हामी आयौँ।
हाम्रो त टेक्ने हाँगो पनि थिएन, समाउने डालो पनि थिएन, कहीँ आधार थिएन। त्यस्तो स्थितिमा हामी आयौँ। आजको पिँढीको समस्या फेरि अरू नै छ। धेरै यति प्रतिस्पर्धा छ, यति चाहिँ नि अगाडि बढ्नुपर्ने छ र आजको अवस्थामा अब आएपछि नयाँ चुनौतीहरू सिर्जना भएका छन्। यो चुनौतीहरूसित लड्नका लागि स्वयं राधा ज्ञवाली तयार हुनुपर्छ। हिजोको इतिहासले मात्रै मलाई ऊर्जा दिएर हुँदैन। मैले अहिले मेरो उमेर के भयो यो होइन, मैले के अग्रगमनको सबैभन्दा अग्रगामी विचार लिन सकेँ भने म चाहिँ नि अगुवा हुन सक्छु। मैले हिजोकै कुरालाई पछ्याएर राखेँ, त्यो साँगुरो थियो हाम्रो ठाउँ हिजो, अहिले खुला भएको छ। यो खुला ठाउँमा अरूलाई पनि लिएर जान सकियो भने हामी नेता भइरहन्छौँ, होइन भने हामी हिजोका इतिहास बुझाउने, हिजोका ऊर्जा दिने नेताहरू मात्रै हौँ र हामी अग्रगमनको बाटो लिन सक्दैनौँ।
हामी थोरै
यसर्थ वैचारिक रूपले अहिले कमजोर छैन, वैचारिक रूपले अहिले पनि सशक्त छन् साथीहरू। र हिजोको हामीले धेरै समय पाउने मार्क्सवादको अध्ययन गर्न, लेनिनवादको अध्ययन गर्न, नेपाली क्रान्तिको विषयमा अध्ययन गर्न अहिलेको पिँढीसित थोरै समय छ, तर उनीसित साधन सम्पन्न छन्। हामी घन्टौँ लगाएर किताब पढ्ने गर्थ्यौँ, आज चाहिँ नि के अरे कम्प्युटर ल्यापटप खोलेर नेटमा हेर्छन्, इन्टरनेटमा हेर्छन्, देश दुनियाँ बुझ्छन्। धेरै यो चाहिँ नि मिडियाले पनि अनि चाहिँ नि धेरै साधन यन्त्रहरूको विकासले पनि हामीलाई सहयोग पुर्याएको छ। त्यसो भएर मलाई लाग्दैन अहिलेको वैचारिक हिसाबले अहिलेको पिँढी कमजोर छ भन्ने त्यस्तो लाग्दैन।
यो पार्टीभित्र केही समय अलिकति विवाद थियो, स्वीकार्नुहुन्छ?
हजुर, हो हो, बिल्कुल स्वीकार्छु के हजुर, एकदम धेरै मात्रामा, किनभने दुईटा कुरामा हामीले समस्या देख्यौँ।
अहिले टुङ्गो लाग्यो। यसको मात्रा कतिसम्म पुगेको छ यो?
होइन, कुनै एउटा कुरा हामीले के गर्नुपर्छ भने कुनै पनि जीवन्त पार्टीमा अन्तर्विरोध हुनु स्वाभाविक ठान्नुपर्छ।
अब लगभग
अन्तर्विरोध भएन हामी भने हामी अगाडि जान सक्दैनौँ, त्यहाँ स्वस्थ प्रतिस्पर्धा हुँदैन त्यहाँ।
त्यो चित्त बुझाउने कुरा हो या वास्तविकता यथार्थ हो?
र अहिले हाम्रो दुईटा कुरामा रह्यो। एउटा कुरा त पाँचौँ महाधिवेशनबाट हाम्रो पार्टीले जुन ढङ्गले नेतृत्व निर्माण गर्ने सवालमा प्यानल गरेर नेतृत्वको चाहिँ नि लाइन लगायो र त्यसअनुसार निर्वाचन गर्यो। त्यसले गर्दा पार्टीभित्रै एउटा विचारको खेमामा रहने, अर्को विचारको खेमामा, पार्टीभित्रको एउटै जनताको बहुदलीय जनवाद मान्ने कि नयाँ जनवाद मान्ने, हिजो त्यो विवाद थियो पाँचौँ महाधिवेशनमा। छैटौँमा आइसकेपछि त्यस्तो विवाद भएन, तर चाहिँ नि महाकाली सन्धिको कुराले गर्दा पार्टी विभाजित हुनु पुग्यो। त्यसपछिको दिनमा आइसकेपछि हामी के देख्यौँ भने यो प्यानलिङ सिस्टम राम्रो रहेनछ, यसले महाधिवेशनपछि पनि पार्टी पङ्क्तिलाई चाहिँ नि फुटाइराख्दो रहेछ भन्ने कुरा अहिले हाम्रो केन्द्रीय कमिटीले महसुस गर्यो र यसलाई अब प्यानलिङ ढङ्गले जानु हुँदैन भन्ने कुरामा आएको छ। दोस्रो कुरा के भने माओवादीलाई हेर्ने दृष्टिकोणमा हाम्रो दुईवटा दृष्टिकोण रहे। एउटा दृष्टिकोणले के भन्यो भने उनीहरूलाई दमन गर्नुपर्छ, सेना लगाएर पनि दमन गर्नुपर्छ र उनीहरूलाई शान्तिपूर्ण बाटोमा ल्याउनुपर्छ, उनीहरूका हात हतियार खोज्नुपर्छ। एउटा यो एङ्गलबाट हेरियो, सत्तामा गएर सत्ताको लौरोले उनीहरूलाई थिचेपछि उनी तह लाग्छन् भन्ने खालको सोच रह्यो। अर्को सोच के रह्यो भने त्यो राजनीतिक दलले जनता अभिमत प्राप्त गरेको छ, जुन निर्वाचनलाई हामी सबैले स्वीकार गर्यौँ अनि स्वीकार गरिसकेपछि शान्तिपूर्ण ढङ्गले आफ्नो आन्दोलनलाई सञ्चालन गर्ने दौरानमा होस् अथवा चाहिँ नि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरा होस्, हामीले उनीहरू एक साथमा जानुपर्छ र गलत कुराहरूको आलोचना गर्दै सँगसँगै लिएर सहमतिको वातावरण निर्माण गरेर शान्ति प्रक्रिया र संविधान निर्माण गर्नेतिर लाग्नुपर्छ। यो दुईवटा वैचारिक धारमा हाम्रो पार्टी रहिरह्यो र म पछिल्लो वैचारिक धारको एउटा चाहिँ नि सशक्त भनाइराख्ने मान्छे हुँ। हिजो मात्रै पूर्व प्रधानमन्त्रीसित हिजो बिहानको बेलामा मैले होटल ड्रिमल्यान्डमा गएर यही विषयमा हाम्रो व्यापक छलफल भयो। फेरि उहाँले एउटा कुरा राख्नुभयो कि जसरी पनि मैले चाहिँ नि शान्ति प्रक्रियालाई टुङ्ग्याउँथेँ भन्नुभयो। मैले भने शान्ति प्रक्रिया टुङ्ग्याउने र संविधान लेख्ने कुरा त माओवादी नभइकन कसरी पूर्ण हुन सक्छ र?
तर यहाँहरूले त तानेको तानै तानेको तानै गर्नुभयो नि त। अहिले जसरी पछिल्लो समय फेरि पछिल्लो धारलाई पनि तान्ने काम भयो, बदला लिने काम भयो,
होइन, होइन, यो पछिल्लो धारमा त होइन, यो पछिल्लो धारमा त अलिकति अब पार्टीभित्रको हिजोको तिनै दुईवटा असमझदारीहरूले काम गरे, तिनै तुसहरूले काम गरे।
तर सम्भव त देखिएन।
र अहिले के कुरा देखियो प्रश्न भने नेकपा माओवादीले यसरी शासन सत्तामा नगएको भए यसरी यसका भित्रका अन्तर्वस्तु जसरी छताछुल्ल भएर आयो नि, अहिले सडकमा आयो नि, हिजोका क्याम्पमा बस्नुपर्ने सेनाहरू वाइसिएलका नाममा बाहिर आए होइन, अहिले माओवादीकै क्याम्प घेर्न लागे उनीहरूले, गलत कुरा रहेछ। अनि माओवादीले जुन आफूलाई एउटा राष्ट्रियताको मसिया ठान्थ्यो, सिमानामा ट्रेन्च लगाएर हामीले युद्ध गर्छौँ भनेर माओवादीका नेताहरूले भन्ने गर्नुहुन्थ्यो, आज 11 बुँदे जसलाई उहाँले 4 बुँदा बनाएर सम्झौता गर्नुभयो र यो सरकारमा जानुभयो मधेसी मोर्चासित सम्झौता गरेर, त्यो सम्झौता नै राष्ट्रघाती सम्झौता थियो, हामीले तत्काल भन्यौँ। र त्यो राष्ट्रघाती सम्झौताका आधारमा उहाँहरू शासन सत्तामा जानुभयो र त्यहाँ गइसकेपछि
यो एउटा बाध्यता छ नि। डाक्टर बाबुराम भट्टराईको कुरा यहाँले थोरै प्रसङ्ग जोड्नुभयो, राष्ट्रघाती भनेर सम्झौता अहिले पछिल्लो समय एमाले काङ्ग्रेसले उहाँलाई समर्थन गरेको भए उहाँ बाध्य हुनुहुन्थ्यो।
हो, बिल्कुल हो, होइन, उहाँले चलाकी गर्नुभयो, सधैँ खेलाउने काम गर्नुभयो, कहिले माओवादीलाई खेलाउने, कहिले गिरिजाबाबुलाई राष्ट्रपति बनाउँछु भन्ने, कहिले एमालेमा जानेर माधव नेपाललाई राष्ट्रपति पर्सि तपाईँ हुने भन्ने, अनि एउटा चाहिँ जुन ऐतिहासिक व्यक्तित्व हो उहाँ बिचरा उठेर बस्न सक्नुहुन्न थियो, दुईजना व्यक्तिहरूले हातमा समातेर ल्याएका थिए, त्यस्तो व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउने भनेर आउनुभयो। यो त नितान्त एकीकृत नेकपा माओवादीभित्रको चाल थियो। यो चाललाई चाहिँ नै होइन कसरी उहाँलाई सहमतिमै ल्याउने भनेर दल लागिरहेकै बेलामा उहाँले पहिलो सरकारमा पनि एउटा यो चाहिँ नि रक्षा मन्त्री दिन हुँदैन काङ्ग्रेसलाई भनेर त्यो सरकारमा नेपाली काङ्ग्रेसलाई सामेल गर्नु भएन। अहिले पनि उहाँले चाल चलेर दुईटा शक्तिलाई अलग गर्ने अनि आफ्नो हिसाबले शासन सत्तामा रहेर सारा शक्तिको दुरुपयोग गर्ने अनि पैसा बाँड्ने, वाइसिएललाई पैसा बाँड्ने, सारा कुरा गर्ने, यो हिसाबको उहाँले तयारी गरेर स्वयं जहाँ के अरे यो मधेसी मोर्चाका व्यक्तिहरूले यो मुलुक 22वटा जिल्ला टुटाउँदा कसले रोक्न सक्छ भने जस्ता अभिव्यक्ति दिँदा पनि प्रधानमन्त्री मुख बनेर बसेर हेर्नुभयो। अनि त्यसरी नै जेपी गुप्ताले त्यस्तै कुरा मधेसीले अब काठमाडौँसित सम्बन्ध तोड्दैछ भन्दा पनि उहाँ मुख बनेर बस्नुभयो। स्वयं प्रधानमन्त्रीले, स्वयं सम्माननीय प्रधानमन्त्रीले यो देश सबमर्ज हुन सक्छ भन्नुभयो। मलाई त लाग्यो, हेर्नुहोस्, आफ्नो देश भनेको आफूलाई जन्माउने आमाभन्दा पनि ठुलो आमा हो। हामी आफ्नो आमालाई रुवाउँदै रुवाउँदै देशको लागि हामी भूमिगत भएर हिँडेका थियौँ। हेर्नुहोस्, कलिला छोरीहरूलाई हाम्रो आमाहरूले यसै छोड्न चाहनुहुन्न थियो। हामीले चाहिँ झोला बोकेर हामी बिदा भएर हिँडेका थियौँ नि, किनभने देशको रक्षा गर्न, जनताको जीवनमा रूपान्तरण गर्न, देशमा परिवर्तन ल्याउन हिँडेका थियौँ। उहाँ पनि त्यसरी हिँड्नु भएको थियो। मलाई त लाग्छ यति पीडा भयो मलाई कि स्वयं बाबुराम भट्टराईले कसरी आफ्नो आमालाई पनि मार्ने कुरा सम्झिनुभयो, कल्पना कसरी गर्नुभयो। भले उहाँले त्यो नगर्नु होला, उहाँ एउटा जिम्मेवार व्यक्ति हो, तर यो कल्पनासम्म पनि यो सबमर्ज भन्ने शब्द उहाँको मुखमा कसरी आयो, उहाँको मन मस्तिष्कमा कसरी बस्न सक्यो। हामी हरेक नेपालीको एक बुँदा रगत रहेसम्म यो मुलुकको लागि म लडिरहनेछु, यस्तो म कदापि गर्न दिने छैन भनेर संसदलाई आश्वस्त पार्ने पर्ने ठाउँमा उहाँले कैयौँ दिनसम्म संसद नचल्दा पनि यस कुराको जवाब पनि दिनु भएन, शरद सिंह भण्डारीको जवाब पनि दिनु भएन, जेपी गुप्तालाई पनि उहाँले समर्थन गरेर अदालतको निर्णयपछि बल्ल अहिले उनी थुनिन पुगे, संरक्षण गरेर उहाँले राख्नुभयो। यसले के जाहेर गर्छ भने उहाँ अनि उहाँका बिपा सम्झौतादेखि लिएर जति पनि यो बीचका क्रियाकलापहरू छन्, यसले शासन र सत्ताको लागि नेकपा, एकीकृत नेकपा माओवादी राष्ट्रहितमा काम गरिरहेको छैन। यसले राष्ट्रलाई जुनै तहको हानि पुर्याएर पनि आफू शासन सत्तामा बस्न चाहन्छ भन्ने कुरालाई प्रश्न पार्यो। हेर्नुहोस् अहिले यसर्थ हाम्रो हेर्ने दृष्टिकोणमा फरक आयो। हिजो हामीले त्यो तहमा उहाँहरू ओर्लिनु भएको थिएन, हामीले सम्मान गरिरहेका थियौँ।
अझ पनि सम्मान गर्छौँ, किनभने अहिले फेरि पनि यहाँले भने जस्तै हामीलाई सहमति त आवश्यक छ, सहमति नभई हुँदैन। हिजो पनि हाम्रो वरिष्ठ नेताले बुटवलमा सम्बोधन गर्नुभएको थियो, सहमतिकै कुरा गर्नुभएको थियो। सहमति हामीलाई आवश्यक छ, तर हामीले राष्ट्रघातका कुराहरू बोलिरहँदा, उहाँहरू ठुलो ठुलो बसेर हेरिरहँदा, उहाँ स्वयंबाट यस्तो व्यक्ति अभिव्यक्ति आइरहँदा हामी चाहिँ यो कुराको विरोध खण्डन नगरी बस्न सक्दैनौँ। हामीले हरेक ठाउँमा हरेक नेपाली नागरिकलाई उहाँले गरेको गलत क्रियाकलापको भण्डाफोर गर्ने र यो कुराको जानकारी गराउने म एउटा जनप्रतिनिधि भएको नाताले मैले मेरो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नै पर्छ।
हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शक महानुभाव, कार्यक्रम मोफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि मोफसल चौतारी युनिटलाई बिदा दिनुहोस्। नमस्कार।